मन वचन र कर्मले, मनसा वाचा कर्म सबै कमरेडहरूलाई आमन्त्रण गरेका थियौँ। पूर्व अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री प्रेरित गर्ने गर्दछ र आजको अब पार्टी एकीकृत
अब यो एकता सुदृढ भएर अगाडि जानै सक्दैन भन्नेलाई हामीले फेरि त्यसरी नै जवाफ दिनु छ। हामीले राजनीतिमा पनि हामी त्यस्ता थुप्रै चिजहरूको सामना गर्यौं। संविधान बनाउनै सक्दैनन् भनिएको थियो, बनायौं। गणतन्त्र हुनै सक्दैन भनिएको थियो, भयो।
एवं पूर्व उप प्रधानमन्त्री
यो अवसरलाई हामी त्यतिकै खेर जान दिने छैन। हामीले खेर जान दियौँ भने फेरि इतिहासले हामीलाई जिम्मा दिन्छ कि दिन्न भन्न सकिँदैन। हामीले देखेका छौँ समाजवादी सोभियत सङ्घको अवस्था कहाँ पुग्यो।
तत्त स्थानमा आसन ग्रहण गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि विजयलाल दाईलाई।